आखिर को हुन् जेन्जीका लिडरहरू पुरुषोत्तम यादव, रक्षा बम, मिराज ढुङ्गाना र प्रवेश दाहाल? आउनुहोस् जेन्जीका यी 6 चर्चित लिडरहरूको बारेमा चर्चा गरौँ। दर्शकबिन, गत भाद्र 23 र 24 गतेको विशाल आन्दोलनपछि एकाएक चर्चामा आएका जेन्जी पुस्ताले आफ्नो 6 जना लिडरहरू चयन गरेको छ। यी 6 जना जेन्जी लिडरहरूको तर्क र बहस सुन्ने हो भने लामो समयदेखि राजनीति गरेर आएका नेताहरूभन्दा पनि उनीहरू परिपक्व र सुविचारित देखिन्छन्। एजेन्डा प्रष्ट छन्, देशको भावी रेखा कसरी कोर्न सकिन्छ भन्ने कुरामा उनीहरू जानकार छन्। स्पष्ट बोल्न सक्ने क्षमता र युवा जोस जाँगरका कारण पनि उनीहरू यतिबेला चर्चामा छन्। आउनुहोस् यस भिडियोमा जेन्जी आन्दोलनका चर्चित 6 नेताहरूको बारेमा चर्चा गरौँ। यी मध्ये तपाईहरूलाई मनपर्ने नेताको नाम कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। नम्बर 1, मिराज ढुङ्गाना। मकवानपुरमा जन्मिएर भक्तपुरमा बसेर अध्ययन गरिरहेका मिराज ढुङ्गाना अध्ययनका साथै व्यवसायमा पनि सक्रिय छन्। देशमा व्याप्त विकृति, विसङ्गति र भ्रष्टाचारका विरुद्ध आवाज उठाउँदै मिराज ढुङ्गानाले अब आन्दोलनको विकल्प नभएको भन्दै भ्रष्ट र तिनका छोराछोरीहरूलाई सामाजिक सञ्जाल मार्फत एक्सपोज गर्ने अभियान चलाए। फलस्वरूप सामाजिक सञ्जाल टिकटकमा नेपो बेबी अभियान र नेपो किड्स अभियान चलाइयो, जहाँबाट भ्रष्ट नेताहरूको छोराछोरीको विलासी जीवनशैली सार्वजनिक गरियो, जसले आन्दोलनलाई थप बल पुग्यो। उनलाई जेन्जी लिडर बनाएपछि ज्यान मार्नेसम्मको धम्की आयो, जसका कारण उनी आन्दोलनमा सहभागी हुन सकेनन्। तर यतिबेला उनी आफ्नो स्पष्ट अडान र एजेन्डाका कारण चर्चामा छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीसँग समेत भेट गरेर आफ्नो मागहरू स्पष्ट राख्दै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा नगए पुनः आन्दोलनमा होमिने बताएका छन्।
84को इलेक्सन सार्नलाई यो अहिले गर्नलाई चाहिँ त्यस्तो गरायो त त्यो डेफिनेटली भएन नि। मान्छे मरेछ भन्ने कुरा चाहिँ एकदम मजाले हामी भिजुअलाइज गरौँ। धेरैले वीरगति प्राप्त गर्नुभएको छ होइन, यो दुःख लाग्दो कुरा हो। उहाँको फ्यामिलीले जस्टिस पाउनु पर्यो, उहाँको सोलले जस्टिस पाउनु पर्यो। त्यसको लागि हो 84मा पनि जान मिल्थ्यो, हेर्नु सँगै जान मिल्थ्यो, सबजना यङ मान्छे मिलेर जान मिल्थ्यो। अनि त्यो डेट सारे भयो, यत्रोले वीरगति प्राप्त गर्नु भएको छ, डेट सारेर मात्र हुँदैन, हाम्रो एजेन्डा पुरै होस्।
त्यसो भए निर्वाचनबाट समस्याको समाधान हुँदैन।
डेफिनेटली हुँदैन।
नम्बर 2, प्रवेश दाहाल। विराटनगर स्थायी घर भएका प्रवेश दाहाल कानुन अध्ययन गरिरहेका एक नौजवान युवा हुन्। स्पष्ट अभिव्यक्तिका कारण चर्चामा आएका प्रवेश दाहाललाई पूर्व एमालेका अध्यक्ष तथा जननेता मदन भण्डारीको दोस्रो रूपमा पनि हेरिएको छ। प्रवेश दाहाल राष्ट्रपतिसँग वार्ता गर्ने जेन्जीका टोलीका शीर्ष 6 नेतामध्ये एक हुन्, जसले आगामी मार्गचित्र स्पष्ट पारेका छन्। उनले पनि भनेका छन्, हाम्रो माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म आन्दोलनबाट पछाडि हट्न सकिँदैन। विभिन्न पत्रकार सम्मेलनमा दिएको अभिव्यक्ति र उनका भिजनका कारण पनि प्रवेश दाहाल एक उदाउँदो नेताको रूपमा चिनिएका छन्।
जसरी हुन्छ परिवर्तन गर्नुपर्छ र जसरी हुन्छ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ। यहाँ हेरेर बसेर हुन्छ? आन्दोलनकारीले यो नियम मानेको थियो भने किन आन्दोलन गर्नु? घर बसेर सुत्ता भइहाल्थ्यो नि। तर के आन्दोलनकारीले माग राखिसकेपछि आन्दोलनकारीले पुरा गर्छ र हामीलाई संवादमा बोलाउनुपर्छ। कुनै पनि कुरा कोठामा लुकाएर हुँदैन। हामी छौँ नि, जिउँदैछौँ, हामी जिउँदैछौँ। त्यसो हुँदा जिउँदा मान्छेले जिउँदाका मतलब अहिलेको नेपाली समाज त्यो शहीदले देखेको सपना पुरा गर्न चाहन्छौँ। शहीदले देखेको सपना यो तरिकाको अहिलेको तण्ड वितण्ड होइन। यहाँ धेरैजना व्यक्तिहरू यो पक्षधर त्यो पक्षधर, हामी कोही पक्षधर होइनौँ, नेपाली जनता पक्षधर हौँ। हामी कोही व्यक्तिलाई बोकेर हिँड्दैनौँ, देशलाई बोकेर हिँड्छौँ। हामी कसैका व्यक्तिका निम्ति होइन, हामी यो देशको भूमिका निम्ति हो। त्यसो भएको हुँदा सम्पूर्ण पत्रकारहरूलाई भन्न चाहन्छु, तपाईँहरूले वास्तविक रियल जेन्जीहरू, घाइतेहरू, त्यो अहिले मैले धेरै कुराहरू राख्नु छ। अर्को कुरा के छ भनेदेखि अहिलेको तत्कालीन सरकारले आज हामीले फेरि यस्तो हुन्छ, यो स्थितिमा अहिले बोल्ड निर्णय लिन सकिएन भने आज निर्णय गर्न सकिएन, रात गए अग्राख पलाउँछ, न्याउरी मरे पछुतो भने जस्तो आज निर्णय गर्न नसके भोलि जनताको स्थिरतामा कसरी परिवर्तन आउँछ, जनताको अवस्थामा कसरी सुधार आउँछ? त्यसो भएको हुँदा सबैजनाले के हो भनेदेखि यो पत्रकारको मिडिया।
नम्बर 3, रक्षा बम। कैलालीको टिकापुर स्थायी घर भएकी रक्षा बम पनि जेन्जी आन्दोलनले जन्माएको एक उदयमान नेत्री हुन्।
जेन्जी आन्दोलनको अगुवादेखि सेना र राष्ट्रपतिसँग वार्ता गर्दै देशलाई अन्तरिम सरकार दिलाउनका लागि रक्षा बमले ठूलो भूमिका खेलेकी छन्। विशेष गरी सरकार निर्माणका काममा उनले सेना र राष्ट्रपतिसँग फेस टु फेस कुरा गरेर अन्तरिम सरकार बनाएको बताइएको छ। जेन्जी आन्दोलनको पहिलो दिन जनताको आवाज सुन्ने थलो सदनभित्रबाट जब जनताको छोराछोरीमा छातीमा गोली बर्साइयो, त्यसपछि 24 गतेको घटना भएकाले दुवैको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने भन्दै रक्षा बमले स्पष्ट अडान राखेकी छन्। यद्यपि उनी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको पक्षमा भने छैनन्। नम्बर 4 पुरुषोत्तम यादव। सिराहा स्थायी घर भएका पुरुषोत्तम यादव केही वर्षदेखि काठमाडौँमा बसेर अध्ययन गरिरहेका छन्। जेन्जी आन्दोलनका लागि अनुमति माग्न जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेका पुरुषोत्तम यादवले देशमा बढ्दै गएको भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आन्दोलन छेड्नुपर्ने निर्णय गर्दै उनी आन्दोलनमा होमिएका थिए। आन्दोलनको नेतृत्व कसले गर्ने भन्ने अन्यल भइरहेको बेलामा उनले जिल्ला प्रशासन कार्यालयबाट आन्दोलनका लागि अनुमति लिँदै अगाडि बढ्ने हिम्मत देखाए। सत्ताको आडमा भइरहेको लुटका विरुद्ध सङ्घर्षको सुरुवात गर्ने आँट गरे। उनको अठोट आँट र हिम्मतले गर्दा जेन्जी पुस्ता आन्दोलनमा होमियो र देशले आज यो उपलब्धि पायो। नम्बर 5 बब्लु गुप्ता। सिराहाको लाहान घर भएका बब्लु गुप्ता लामो समयदेखि सामाजिक कार्यमा सक्रिय छन्। भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आवाज उठाउनुका साथै सामाजिक कार्यमा सक्रिय रहेका बब्लु गुप्ता पनि जेन्जी आन्दोलनले जन्माएका एक नौजवान युवा नेता हुन्। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निकट रहेर काम गरेका बब्लु गुप्ता यसभन्दा अगाडि 100 ग्रुपमा आबद्ध थिए। 100 ग्रुप मार्फत उनले विभिन्न विपन्न वर्गका युवा युवतीहरूलाई छात्रावृत्तिमा अध्ययन गराइरहेका छन्। नम्बर 6 माजिद अन्सारी। विराटनगर स्थायी घर भएका माजिद अन्सारी नेपाल ल क्याम्पसमा कानुन विषय अध्ययन गरिरहेका विद्यार्थी हुन्। कुनै समय नेपाल विद्यार्थी सङ्घबाट चुनाव लडेका माजिद अन्सारी पछिल्लो समय देशमा बढ्दै गएको भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आवाज उठाउनु पर्ने भन्दै जेन्जी आन्दोलनको अगुवा बनेर आन्दोलनमा होमिएका हुन्। स्पष्ट अभिव्यक्तिका कारण माजिद अन्सारी चर्चामा छन्, तर काङ्ग्रेसको पूर्व कार्यकर्ता भएका कारण उनको आलोचना समेत भएको छ। अन्य व्यक्तिहरू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग गरिरहँदा माजिद अन्सारीले भने प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणालीमा गए देश झन कमजोर हुने बताएका छन्। उनले भनेका छन्, यदि प्रत्यक्ष कार्यकारीमा गइयो भने देश पपुलिस्टहरूको हातमा जान्छ अथवा ओली जस्ता तानाशाहहरूको हातमा जाने डर हुन्छ। त्यो हुँदा पनि देशले सुख पाउँदैन, उनले भनेका छन्। यसरी यी जेन्जी युवाहरूले देशको नेतृत्व गर्न आफूहरू तयार रहेको जनाउ घन्टी बजाइसकेका छन्। लामो समयदेखि देशमा घुमीफिरी शासन गरिरहेका ओली, प्रचण्ड, देउवाबाट वाक्क दिक्क भएका नेपाली जनताको घाउमा मलम लगाउने उद्देश्य बोकेर राजनीतिमा होमिएका यी होनहार 6 जना युवालाई तपाई के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।